तपाईँसँग संवाद गर्नुभन्दा अगाडि, रेकर्डिङ सुरु गर्नुभन्दा अगाडि तपाईँ जुन समाचार पढ्दै हुनुहुन्थ्यो, तपाईँले पढ्नुभन्दा अगाडि म पनि एकैछिन अगाडि त्यो समाचार पढिरहेको थिएँ।
हजुर। हजुर, ठिक।
प्रश्नभन्दा जनआस्थाले तपाईँका बारेमा एउटा समाचार लेखेको छ।
हजुर, लेखेको छ, हजुर।
के लेखाएर छ समाचार?
म महान्यायाधिवक्ता बन्दैछु, अब त्यसमा मैले अरुचि राखेँ भने मात्रै अरू बन्ने भन्ने कुरा समाचार हो। हजुर, त्यो आएको छ, मैले पढेँ।
तपाईँ समाचारको पात्र हुनुहुन्छ, सोर्स अफ the news.
हजुर,
तपाईँ के भन्नुहुन्छ?
त्यो ठिकै छ, एक लाइनमा त्यो समाचार कुनै अन्यथा होइन। बन्न चाहिँ फर्मल अफर आएकै हो, त्यसमा दुई मत रहेन।
तपाईँलाई सरकारको महान्यायाधिवक्ता बन्नका लागि अफर आएको छ।
हजुर, त्यसमा अन्यथा छैन, त्यो न्युज ठिक छ, मैले त्यसलाई न्युजलाई अन्यथा भनिनँ। तर मैले मेरो डिजायर अहिलेसम्म एक्सप्रेस गरेको छैन, होइन।
ओके,
मैले त्यसको कारण छ, मैले मेरो एउटा हार्वर्ड ल स्कुलको स्टडीमा पनि जानुपर्ने छ र विभिन्न कारणहरूले गर्दा मैले अहिले आफ्नो विलिङनेस टु जोइन मलाई लाग्छ टु अर्ली हुन्छ कि भन्ने पनि लागेको होला, विभिन्न फ्याक्टरहरू छ, तर कुरा चाहिँ आएको हो, त्यसलाई म नकार्दिनँ।
कुरा आएको नकार्दैन, अफर आएको छ, त्यसलाई चाहिँ
मैले एक्सेप्ट गर्ने कि नगर्ने अथवा मैले कुन रूपमा रियाक्ट गर्ने त्यो कुरा अहिलेसम्म मैले अब यो पब्लिकली भन्ने कुरा पनि हुँदैन।
यो चाहिँ प्रधानमन्त्री र तपाईँ बिचको कुरा भयो, होइन त?
होइन, पार्टी अध्यक्ष ठिकै छ, उहाँहरूकै जोइन्ट टिमकै कुरा मैले गर्दैछु।
ओके।